आजको अन्तिम स्पिकर हुनुहुन्छ हामीसँग सबैजनाका आइकन पर्सन, नेपालकै आइडल, ब्याङ्कर्स एसोसिएसनका चेयरपर्सन मिस्टर अनिल केसरी शाहजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Please big hand for everybody.
Thank you so much. कहिलेकाहीँ बोल्नुभन्दा अगाडि आफूभन्दा एकदम राम्रो मान्छेले बोलिदियो भनेदेखि हो के गर्ने होला जस्तो लाग्छ। र आज त उहाँले जसरी बाँसुरी खेलिदिनु भयो, म नै अब मेरो जे जे भन्ने भनेको थियो त्यसलाई नै होइन, केही मिनट लाग्छ होला मलाई चाहिँ आफ्नो ठाउँमा आउनलाई, किनभने यस्तो गजबले उहाँले सबैको मन छुने गरेर बाँसुरी बजाइदिनु भयो। म त्यहीँबाट सुरु गर्न चाहन्छु, किनभने मेरो आज यहाँहरूसँग मेरो दुई शब्द त्यसमै हुन्छ। मेरो दुई शब्द देश कसरी बनाउने, यो समाज कसरी बनाउने, हाम्रो बुटोल कसरी बनाउने, यो सडक कसरी सफा गर्नेमा केन्द्रित छैन। मेरो आज यहाँ बोल्ने दुई शब्द केन्द्रित छ भनेदेखि यहाँहरूले आफूले आफूलाई कसरी बनाउने भन्ने। त्यही भएर यहाँहरूले चाहिँ अनिल शाहले आएर होइन ब्याङ्क कसरी बनाउने, देश कसरी बनाउने, त्यो सब छोडिदिनुहोस् अहिले बाहिर। सिर्फ आफ्नो दिमागलाई खोलिदिनुहोस् र यो विचार गर्नुहोस् कि मैले मलाई कसरी बनाउने, मैले मलाई कसरी बनाउने भनेर सिर्फ त्यसमा केन्द्रित हुनु अहिले चाहिँ। यो एक घन्टा जति जुन म यहाँको अगाडि हुन्छु, मेरो दुई शब्द सुनिदिनु भयो र जुन मभन्दा अगाडि बोल्नु भएको थियो उहाँहरूको शब्द, हामीहरू यहाँ आज के गर्न आइरहेका छौँ त? हामीहरू यहाँ आज यहाँहरूको समक्ष हाम्रो अनुभवको एउटा थैली बोकेर आएको छौँ, अ ब्याग अफ नलेज। र त्यो थैलीलाई यहाँहरूको समक्ष राखेर यहाँहरूलाई पनि आफ्नो जिन्दगीको यात्रामा केही सफल हुने बाटोहरू देखिन्छ भनेदेखि हाम्रो दुई शब्दले जे गर्नु खोजेको थियो त्यो चाहिँ सफल भयो भनेर म ठान्छु। तर त्यो थैलीमा मकै जस्तो छ है, त्यो मकै हामी सबैजनाले यहाँहरूको हातमा 10-10 जना 10-10वटा मकै राखिदिन्छौँ, हाम्रो नलेजको मकै। कतिजनाले त्यो मकैले हेर्नुहुन्छ र भन्नुहुन्छ, ए के अनिल शाह अनिल शाह भन्थ्यो, यो के 10वटा मकै दिएर गयो भने मकै फालिदिनुहुन्छ। That's the end of the मकै. That's the end of the मकै. कतिजनाले त्यो मकै 10वटा हेर्नुहुन्छ र भन्नुहुन्छ के हो यो त थाहा भएन, तर यो अनिल शाहले दिएको हो, केही न केही त होला, राख यो मकैलाई भनेर एउटा प्लास्टिकको थैलीमा राख्नुहुन्छ, खल्तीमा बोक्नुहुन्छ, 2-2 महिनामा सफा गर्नुहुन्छ, ढुसी सुसी नलागोस् भनेर 2-4 वर्षमा कहीँ हाम्रो भेट भयो भनेदेखि दाइ ठ्याक्क मकै निकालेर मकै सुरक्षित छ भनेर मलाई देखाउनुहुन्छ। भेरी गुड, भेरी गुड भन्छु मैले। तर मेरो आशा छ, मेरो आकाङ्क्षा छ कि यहाँ बसिराख्नु भएको धेरै भाइ बहिनीहरूले त्यो 10वटा मकै लिएर आँट्नुहुन्छ, आँटेर के गर्नुहुन्छ, जुन एक्सन भन्नुभयो त्यो एक्सनमा परिवर्तन गर्नुहुन्छ र त्यो मकैलाई माटोमा गाडिदिनुहुन्छ, अलिकति मल हालिदिनुहुन्छ, अलिकति पानी हालिदिनुहुन्छ। कतिवटा मकै कुहिएर जान्छ, कतिवटा चराले खान्छ, तर दुई चारवटा हरियो हरियो टुसा निस्किन्छ त्यहाँबाट। पानी राखिराख्नुहुन्छ र केही महिनामा मकैको बोट फल्छ र त्यो मकैको बोटमा, हरेक बोटमा धेरै धेरै मकैहरू फल्छन् र त्यो मकै टिप्दाखेरि हरेक मकैको कर्नलमा धेरै धेरै सानो मकै पाउनुहुन्छ। र यहाँहरूमध्ये जसले त्यो एक्सनमा परिवर्तन गर्नुहुन्छ त्यो मकैलाई, यहाँहरूले जसले चाहिँ त्यो नलेजलाई सकेसम्म यहाँहरूले त्यसलाई एक्सनमा परिवर्तन गरेर आफ्नो जीवनको यात्रामा लगाउनुहुन्छ, जसले यो गर्नुहुन्छ उहाँहरू नै हुनुहुन्छ। त्यही वर्षमा म जहाँ उभिरहेको छु यो माइक समातेर, यहाँहरू पनि यही ठाउँमा उभिराख्नुहुन्छ। You will be the one standing here with those kernels of knowledge, trying to spread it to the youth of that day. तर त्यो हुनलाई अब आज के गर्ने त, म कता जाने त, कसरी अगाडि बढ्ने, मेरो जिन्दगीमा मैले के गर्ने त भनेर यहाँले विचार गर्ने त्यो ठाउँमा उभिराख्नु भएको छ यहाँहरू। It is like you standing in a bus station. आज यहाँहरूको जिन्दगीको बस स्टेसनमा यहाँहरू सबैजना उभिराख्नु भएको छ। यहाँहरू पनि बस स्टेसनमा उभिनु भएको छ। बस स्टेसनमा उभिँदाखेरि यसो कहिले पनि सोध्नु होइन, दाइ, दिदी, बहिनी, तपाईँ यहाँ आज किन आउनु भएको भन्दाखेरि कोहीले पनि भन्दैन म चाहिँ भाइ आज रातो बस चढ्छु भनेर आएको छु, या निलो बस चढ्छु, या एकदम जुन बसको छक्का पन्जा देखाइरहेको छ त्यही कोचमा चढ्ने विचार गरेर आएको छु भने कसले पनि भन्दैन। यहाँले कोहीले पनि सोध्नुभयो बस स्टेसनमा तपाईँ आज यहाँ किन आउनु भएको छ भनेदेखि म मोड जानलाई आएको, म काठमाडौँ जानलाई आएको, म स्याफ्रुबेसी जानलाई आएको, म महेन्द्रनगर जानलाई आएको, जहाँ जाने हो त्यो ठाउँको बसलाई खोज्दै मान्छेहरू हिँडिरहेको हुन्छ। एउटा सानो यात्रा गर्नलाई बस स्टेसनमा उभिँदाखेरि त हामी हाम्रो डेस्टिनेसन कहाँ छ भनेर त्यो बस खोज्छौँ भने यहाँहरू त आफ्नो लाइफको बस स्टेसनमा उभिराख्नु भएको छ। आफ्नो जिन्दगीको बस स्टेसनमा उभिँदाखेरि यदि यहाँलाई थाहा छैन कि म कहाँ जाने हो, मेरो गन्तव्य के हो जिन्दगीको भनेर त कहिले एउटा बस चढ्नुहुन्छ कता पुग्नुहुन्छ, अर्को बस चढ्नुहुन्छ कता पुग्नुहुन्छ, घुम्या घुमै गर्नुहुन्छ र विचार गरिराख्नुहुन्छ म किन कहीँ पनि पुगिरहेको छैन। There's a saying in English, if you don't know where you're going, if you don't know where you're going, there is a very good chance you will get there. Or you may not get there. But how will you ever know? यहाँलाई नै थाहा थिएन म कहाँ गइरहेको छु भनेदेखि त पुगेँ कि पुगेन भनेर कसरी थाहा हुन्छ? कहिलेकाहीँ मेरो जिन्दगीमा पनि यस्तो भएको छ। म चाहिँ पोखरा जाने भनेर बस स्टेसनमा उभिरहेको थिएँ काठमाडौँमा। पोखरा जान्छु भनेर पोखराको बसमा एकदम एक भुल साथीहरू आयो, कहाँ जानला? म पोखरा जानला। पोखरा पहिला गएको छौ? ए थुप्रैचोटि गइरहेको छौ। हामी त भैरवा जान ला नि। ए भैरवा जान लाग्नु भयो? भैरवा गएको छौ? लुम्बिनी गएको छौ? Lord Buddha is born in Nepal. Yes yes. गएको छौ? छैन। अनि पोखरा किन जाने? हिँड हामीसँग भैरवा। होइन म त पोखरा जाने। होइन भैरवा होइन, लैलैमा साथीभाइको लैलैमा लागेर म पनि भैरवाको बस चढेँ। ओ गजब, केही पनि ट्राफिक जाम पनि थिएन, केही पनि थिएन, गजब सरर आयो, खाना रोक्यो, खाना पनि मिठो, गीत गाउँदै आयो, गफ गर्दै आयो, घुम्दा घुम्दै हामी भैरवा पुग्यौँ। अनि साथीभाइहरू सबैले मलाई देख्यौ हाम्रो कुरा सुन्यो भने कस्तो हुन्छ, गजबको यात्रा भएन, didn't you like the journey? एकदम गजबको यात्रा भयो, कहीँ ट्राफिक पनि थिएन, गजबको गफ गरियो, गीत सित पनि गाइयो। हाम्रो कुरा सुन्नु अनि यस्तो हुन्छ, बुझ्यौ? ल त गुड बाई टाटा भनेर उहाँहरू त हिँड्नुभयो, किनभने उहाँहरूलाई त आउनु थियो भैरवा। म त बस स्टेसनमा घुमिरहेको थिएँ भैरवाको। अनि एउटा मित्रले आएर, होइन तपाईँ के खोजिराख्नु भएको छ? ए भनिदिनुहोस् न दाइ, यो फेवाताल कताबाट पुग्ने म चाहिँ, किनभने मलाई त जानु थियो पोखरा, मेरो त गन्तव्य थियो पोखरा। भनेपछि म त भैरवा त पुगेँ, यात्रा पनि एकदम राम्रो भयो, खुसी भयो, तर जहाँ जानु थियो त्यहाँ त पुगिनँ नि म। I did not reach the destination that I wanted to. अब यहाँहरू आफू विचार गर्नुहोस्, यहाँहरूको मुवा बुवा, दाजुभाइ, दिदी बहिनी, सरहरू कतिजनाले भन्छन्, कोहीले भन्छ इन्जिनियर बन्नु, कोहीले भन्छ डक्टर बन्नु, अब अनिल शाहलाई सुन्यो सबै ब्याङ्कर बन्नु, बिजनेसम्यान बन्नु, कोही के पोलिटिसियन, सबैको कुरा सुन्नुपर्छ, सबै शुभचिन्तकहरूको कुरा सुन्नुपर्छ। तर कुन बस चढ्ने भन्ने त्यो डिसिजन चाहिँ सिर्फ एकजनाले बनाउन सक्छ, and that person is you. You have to decide which bus you want to get on to yourself. अब भनौँ यो संसार कस्तो हुन्थ्यो होला जब कि सबैजना हामी यहाँ बसेको सबै यो होल क्राउड नै म चाहिँ इन्जिनियर बन्ने भने हामी सबै इन्जिनियर बन्यौँ, या हामी सबै डक्टर बन्यौँ, या हामी सबै ब्याङ्कर बन्यौँ, के पनि बन्यौँ, इन्जिनियर बन्यौँ रे हामी सबैजना, पुरा देशको एउटा होल जेनेरेसनै इन्जिनियर बन्यो, घर एकदम राम्रो बन्यो हाम्रो, बाटोघाटो एकदम राम्रो बन्यो। एकजना बिरामी भयो, हामी सबैजना सखाप, किन डक्टर त छैन कोही पनि, सबैजना इन्जिनियर नै छौँ हामी। या सबै त्यसपछि डक्टर बनाउँ न त, डक्टर बनाउनु, सबैजना डक्टर बने अनि ढुकेर बसिराख्ने, को बिरामी हुन्छ? घर पनि छैन, इन्जिनियर छैन एउटा पनि, पैसा त बबाल, किन ब्याङ्कर पनि कोही पनि छैन। मैले बोल्नुभन्दा अगाडि यहाँले कति मजा लिनुभयो यो भाइले जब बाँसुरी बजायो। यहाँहरू विचार गर्नुहोस् त, यहाँहरूमा आँट छ? गएर मुवा बुवालाई भन्नु, आफ्नो समाजलाई भन्नु, म ब्याङ्कर बन्दिनँ, इन्जिनियर बन्दिनँ, डक्टर बन्दिनँ, मेरो प्यासन छ बाँसुरी बजाउनु, म बाँसुरी बजाउँछु, मेरो जिन्दगीमा म त्यही गरेर बस्छु भन्यो भने के हुन्छ होला? कति आँट चाहिन्छ यो गर्नलाई? हामीले सुन्दाखेरि त कति मजा आयो, तर हाम्रो समाजमा कोही गीत गाउने मान्छे नै थिएन, किनभने उहाँ बुवा मुवाले कहाँ गीत गाउने, पढ कमर्स पढ, यहाँ सिए बन, डक्टर बन भने सबैजनालाई। कस्तो हुन्थ्यो होला हाम्रो समाज? एउटा पनि पेन्टर थिएन, थङ्काको पेन्टिङ नै हुँदैन थियो हाम्रो, कुनै पनि पेन्टिङ हुँदैन थियो भनेदेखि। त्यही भएर आफ्नो जिन्दगीको बस स्टेसनमा बाट कुन बस चढ्ने भन्ने त्यो डिसिजन यहाँहरूले नै गर्नुपर्छ। तर कसरी गर्ने त अनिलजी? यो डिसिजन त के के छन्, को कोले के के भन्छ भन्दाखेरि मेरो एउटा जिन्दगीको एउटा फर्मुला छ र त्यो फर्मुलाको सिड, त्यसको बीज भनेको मेरो एउटा विश्वास हो कि हाम्रो जिन्दगीमा हामीले जे गरे पनि हामी सबैजनाको गन्तव्य एउटै छ। We have one objective of life, one objective. एकदम सरल शब्दले त्यो अब्जेक्टिभलाई भन्न सकिन्छ। It's a very simple word that describes that objective of all your lives, my life, his life, everybody's life. We have one objective. हामी सबैजना हाम्रो जिन्दगीबाट एउटै चिज चाहन्छौँ र त्यो भनेको हामी खुसी हुन चाहन्छौँ। We want to be happy. विचार गर्नुहोस् त यसो, केही गर्दाखेरि पनि what do you actually want is we want to be happy. That's what we want to do out of life. Doctor बन्ने मान्छे डक्टरबाट ह्याप्पी हुन्छ भने उहाँले बाँसुरी बजाएर ह्याप्पी हुन्छ, म ब्याङ्किङ गरेर ह्याप्पी हुन्छु होला। You have to find out what is it that you can do that makes you happy. बुवा आमालाई खुसी होइन, सरहरूलाई खुसी होइन, समाजलाई खुसी होइन, मलाई खुसी केले बनाउँछ त? What makes me happy? र मेरो अनुभवले खुसी बनाउनलाई पाँचवटा तत्त्व चाहिन्छ। There are five ingredients that go into making anybody happy. फरक यति हुन्छ कि हाम्रो हरेक मान्छेको एउटा युनिक ह्याप्पिनेस फर्मुला छ, खुसीको एउटा फर्मुला। त्यो फर्मुलामा त्यो पाँचवटा तत्त्व कति कति मात्रामा चाहिन्छ त्यो विभिन्न छ। It is unique to you. भनौँ अहिले कोहीले एकदम ठुलो एउटा डेक्चीमा आलु तामा पकाएर ल्यायो, सबैलाई बोल दियो, त्यो आलु तामा सबैलाई दियो, सबैले आलु तामा खायौँ। खाइसकेपछि कोही कोहीले भन्छ ओहो यस्तो मिठो आलु तामा त मैले खाएकै थिइनँ, कोहीले भन्छ अलिकति नुन बढी रहेछ, कोहीले अलि नुन कम, कोहीले अलिक मसाला बढी रहेछ भने कोहीले मसाला अलिकति कम रहेछ। आलु तामा त त्यही हो नि, फरक सिर्फ हाम्रो स्वादमा छ। खुसी पनि त्यही हो। यो पाँचवटा तत्त्व चाहिन्छ सबैजनालाई खुसी हुनलाई, तर कुन तत्त्वको कुन मात्रामा चाहिन्छ भन्ने it depends completely on you. अब म यो पाँचवटा तत्त्व भन्छु यहाँहरूलाई खुसीको। सर्वप्रथम the first ingredient of happiness is साथीभाइ र परिवारहरू, फ्यामिली एन्ड फ्रेन्ड्स। हामी कोही कोहीलाई जे काम गर्दाखेरि, जति कठिन काम होस्, जति रमाइलो काम होस्, जे गर्दाखेरि पनि साथीभाइ र हाम्रो परिवार हामीसँग छ भने हामी खुसी हुन्छौँ। सिनेमा हेर्न जाँदाखेरि पनि ओहो साथीहरू भइदिए कति राम्रो, एकदम मजाको सिनेमा छ भने पनि हेट साथीहरूसँग हेर्नु पाएदेखि कति रमाइलो हुन्थ्यो होला, कहीँ बाहिर जानु पनि परिवारसँग गएदेखि कति मजा हुन्थ्यो होला। The more time you spend with your family and friends, the happier you are. कोही हामीहरू छन् जसको चाहिँ साथीभाइहरूले पनि हाम्रो सेक्रेटरीलाई फोन गरेर ए भन्दै है हामी सबैजना 2 हप्ता पछाडि शुक्रबार भेट्दैछौँ, त्यसको डायरीमा लेख्दै त नत्र त्यो आउँदैन। हाम्रो श्रीमतीले हाम्रो सेक्रेटरीलाई फोन गरेर ल उसको छोरीको पेरेन्ट टिचर मिटिङ छ है 3 हप्तामा, त्यो डायरीमा लेखिदेऊ नत्र आउँदैन। र हामी के भन्छौँ भने हामी यो यत्रो काम किन गरिरहेछौँ, यो परिवारलाई त गरिरहेछौँ नि। We are working this hard for them. Why do you think I'm working this hard? No, we are working this hard because that ingredient is very, very important for some people and not so important for others. यहाँहरूको खुसीको फर्मुलामा साथीभाइ र परिवारको महत्त्व कति छ? पहिलो तत्त्व खुसीको। दोस्रो तत्त्व, the second ingredient of happiness, money and economic wealth, पैसा। Yes. Everybody wants money to make happy, yes? कोही कोही मान्छे जति पैसा भयो उति खुसी, पैसा गन्दै गयो हाँस्दै गयो, ओहो मेरो यति लाल पूर्जा, यति सुन, यति चाँदी, यति सेयरमा इन्भेस्टमेन्ट छ, ल म त यति खुसी। राति सुत्दाखेरि पनि पैसै पैसा, आँखाको अगाडि जहिले पनि पैसा, जति पैसा भयो उति खुसी त्यो मान्छे। पैसा छैन भनेदेखि दुखी नै दुखी। तर कतिजनाले मलाई भन्छ अनिलजी अरू सबै चिज त ठिकै छ, तर यो पैसा र खुसीको सम्बन्ध के हो? पैसाले त मान्छेलाई हाइपर टेन्सन दिन्छ, अल्सर दिन्छ, हार्ट एट्याक दिन्छ, तर मान्छेलाई पैसाले खुसी कसरी बनाउँछ? यो पैसा त यो पापी पेट पाल्ने एउटा माध्यम मात्रै होइन त। What about you? How much money do you need to be happy? दोस्रो तत्त्व। तेस्रो तत्त्व is your health, स्वस्थ हुनु। अस्वस्थ हुनु कोही पनि चाहँदैन। Let's be clear, nobody wants to be sick. आज यहाँ आउँछु भनेर बिहान उठ्दाखेरि ज्वरो आइरहेको थियो, टाउको दुखिरहेको थियो भने you would not be here. Doctor त दौडिराख्नु भएको हुन्थ्यो। But what about being healthy? स्वस्थ हुनुलाई तपाईँ आफूले आफूमाथि कति इन्भेस्ट गर्नुहुन्छ? Do you eat on time? Do you do drugs? Do you smoke? Do you drink? Do you meditate? कतिजना म 14-15 वर्षको भाइ बहिनीहरूले मलाई भन्छ, अनिलजी, अनिल दाई, हाम्रो चाहिँ यो शरीर भनेको हाम्रो मन्दिर हो। I am very careful of what I eat, I meditate, I exercise. 14-15 वर्षको कतिजनाले मलाई भन्छ, दाई दाई दाई, हेल्थ हेल्थ हेल्थ, हाम्रो उमेरमा त दाई ढुङ्गा पनि हामी पचाइदिन्छौँ, अहिले त वेल्थ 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 हो दाई, हेल्थ त दाईको उमेर भएपछि हामी विचार गरौँला। What about you? How much importance do you give to health? The third ingredient. चौथो तत्त्व खुसीको Is power, fame and authority. कति मान्छेलाई power, fame and authority is very important. Just imagine, सरले पनि उदाहरण लिनुभयो राजेशजीको, राजेश हमाल। राजेश हमाल यहाँ बुटोलमा आउनुभयो, यहाँ मेन सडकमा चार मोटरबाट निस्केर हिँड्नुभयो एकदम साथ। कोही एकजनाले पनि आएर राजेश दाई एउटा सेल्फी, एउटा अटोग्राफ, एउटा केही पनि भनेन। पुरा एकतिरबाट अर्कोतिर हिँड्दाखेरि पनि कोही भनेन। मोटरभित्र बसेर के गर्नुहुन्छ राजेशजीले फोन गरेर प्रड्युसरलाई दुई चारवटा फिल्म बनाइहाल्नु पऱ्यो, बिर्सेछन् है ठिटाठिटीहरूले मेरो नाम त भनेर। उहाँलाई एकदम important. What would happen to Anil Shah? काठमाडौँबाट बुटोल आएर यत्रो हलमा यसो गर्दाखेरि अगाडि 12 जना अर्गनाइजरले भएको जति मान्छे न बाटोबाट तानेर लिएर आएको, कोहीलाई इन्ट्रेस्टै छैन अनिल शाहले के भन्छ भनेर सुन्नलाई। Power, status, authority very important, very very important for some people. कतिजना फेरि मैले भेटेको कतिजना छन् जसले भन्छ अनिलजी म तपाईँसँग काम गर्न चाहन्छु, तपाईँको टिममा काम गर्न चाहन्छु, तपाईँको संस्थामा काम गर्न चाहन्छु, तर यो साई खाइ खाइ गर्नुपर्छ, यो प्रेजेन्टेसन, मान्छे भेट्ने यताउता यो गर्नुपर्छ भने म गर्न सक्दिनँ, यो अगाडि गएर बोल्नुपर्छ भने त मलाई ज्वरो आउँछ, मलाई त बान्तै आउँछ। काममा मैले खोट कहिले पनि दिँदिनँ तपाईँलाई, काम एकदम राम्रो गर्छु, म जति राम्रो काम गर्ने कमै मान्छे पाउनुहुन्छ होला, तर यो सबै ठाइँ ठाइँ पावर स्ट्याटस यो सबै गर्नु पऱ्यो भने यो चाहिँ म तपाईँसँग बरु कामै गर्दिनँ। What about you? तपाईँलाई पावर स्ट्याटस अथोरिटी कति चाहिन्छ खुसी हुनलाई? र पाँचौँ, I think little easier अगाडि बस्नु भएकोले बुझ्नु यो पाँचौँ तत्त्व चाहिँ little harder maybe for the younger ones. तर the fifth ingredient of happiness is यहाँको सम्बन्ध आफूसँग, आफ्नो आत्मासँग। यसो विचार गर्नुहोस् त, आज बिहान उठेदेखि या हरेक दिन उठेदेखि दिनभरि यहाँले कतिजनासँग कुरा गर्नुहुन्छ? कुरा गरे गरे गर्नुहुन्छ। But when was the last time यहाँ बसेर आँखा बन्द गरेर आफूभित्र हेरेर आफूले आफूसँगै कुरा गरेको, आफूले आफूलाई सोधेको, ए तँलाई ठिकै छ, म यसो यसो गरिरहेको छु, यो पढिरहेको छु, यो काम गर्ने विचार गरिरहेको छु, यसलाई साथी बनाएको छु, यो बोयफ्रेन्ड छ, यो गर्लफ्रेन्ड छ मेरो, खुसी छस्? When was the last time you asked yourself that? When was the last time you had a conversation with your आत्मा? किनभने जब आफूले आफ्नो आत्मै थाहा छैन भने त्यो आत्माको सम्बन्ध परमात्मासँग के हो त कसलाई थाहा हुनु? यो पाँचवटा तत्त्व हो सबैजनालाई चाहिने। फ्यामिली एन्ड फ्रेन्ड्स, परिवार साथीभाइहरू, money and economic wealth, health, power and status, me and God. यहाँहरूले के गर्नुपर्छ भने यो एक्लै गर्नुपर्छ है, फेरि साथीभाइसँग मुवा बुवासँग बसेर हुँदैन। किनभने यहाँहरूको पनि होला सानो सानो भाइ बहिनी हेर्नुहोस्, मोन्टेसरी स्कुल भन्ने हामी राखिदिन्छौँ अहिले 3 वर्ष स्कुल जानु, कुनै पनि स्कुल जानुभन्दा अगाडि बच्चा हेर्नुहोस्, त्यो बच्चाले मास्क लाउनु सिकेको हुँदैन। मास्क लाउनु नसिकेको बच्चाले के गर्छ? खानु मन लाग्यो खान्छ, खान्न मन लाग्यो खाँदैन, रुनु मन लाग्यो रुन्छ, बाथरुम जानु मन लाग्यो बाथरुम गइदिया हुन्छ। त्यो बच्चालाई स्कुल हालिदिनुहोस् त, 2 महिनामा हेर्नु स्कुल हालेको उसले मास्क लाउनु सिकिसकेको हुन्छ। त्यो बेलादेखि यहाँहरूले पनि मास्क लाउनु सिक्नु भएको छ। टिचरलाई एउटा मास्क, साथीभाइलाई एउटा मास्क, होइन, बसलाई एउटा मास्क, मुवा बुवालाई एउटा मास्क, यो सबै मास्कहरू निकालेर यहाँहरूले के गर्नुपर्छ भने यो पाँचवटा तत्त्वलाई लेख्नुहोस्। माथि 100 लेख्नुहोस्। Family and friends, money and economic wealth, health, power status, me and God. र त्यो 100लाई त्यो 5मा डिभाइड गर्नुहोस्, कुन कति महत्त्व छ यहाँको जिन्दगीमा। फ्यामिली एन्ड फ्रेन्ड्स 100बाट कति छ तपाईँको? 40 छ, 50 छ। 40-50 तपाईँलाई फ्यामिली एन्ड फ्रेन्ड्स छ भने तपाईँ ब्याङ्कर नबन्नुहोस्, बिजनेसम्यान नबन्नुहोस्। किनभने तपाईँले पैसा कमाउनुहुन्छ, धेरै धेरै पैसा कमाउनुहुन्छ, धेरै नाम कमाउनुहुन्छ होला, तर तपाईँको परिवार र साथीभाइसँग समय कमाउनु हुँदैन। यदि तपाईँको परिवार साथीभाइमा 5-10 छ र पैसामै छ, जे छ ल 60 हाल पैसामै भन्यो भनेदेखि अनि बिजनेस गर्नुहोस्, ब्याङ्कमा काम गर्नुहोस्, किनभने पैसा कमाउनुहुन्छ थुप्रै। साथीभाइको परिवार त कहाँ छ के छ त थाहा नै हुँदैन, तर पैसा त कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ। यो ह्याप्पिनेस फर्मुला आफ्नो बनाइसकेपछि अनि तपाईँलाई थाहा हुन्छ कि कुन बस चढ्ने भनेर। It will tell you which mountain you need to climb. यसमा म एउटा यहाँलाई सोधौँ है, Sagarmatha, the tallest mountain in the world, Sagarmatha चढ्नलाई सबभन्दा महत्त्वपूर्ण चिज के हो? Yes, it is not oxygen, it is not money, it is not training, it is not Sherpas, it is not clothing, it is not courage. The most important thing that you need to climb Sagarmatha is Sagarmatha itself. You have to have Mount Everest if you want to climb Mount Everest.
र जिन्दगीमा पनि you need to know what makes you happy if you are going to move towards happiness. र यो ह्याप्पिनेस फर्मुलाले यहाँहरूलाई त्यो ह्याप्पिनेस देखाउँछ। तर त्यो सगरमाथा चढ्ने भनेर त थाहा भयो, तर कसरी चढ्ने त थाहा भएन नि अहिलेसम्म अनिलजी। ल मलाई थाहा भयो, मलाई ह्याप्पी बनाउने यो चिजहरू भएदेखि म ह्याप्पी हुन्छु, तर त्यहाँ कसरी पुग्ने त? फेरि त्यो गर्नलाई यहाँले आफूभित्र झाँकेर हेर्नुहोस्। मैले विद्यार्थीहरू धेरैसँग कुरा गर्छु र कुरा गर्दाखेरि भनौँ, कोही आजसम्म कोही पनि मैले भेटेको छैन जसलाई चाहिँ मैले सोधेँ, बहिनी तपाईँको फेभरेट सब्जेक्ट के हो? साँच्ची भन्नु दाइ, फेभरेट सब्जेक्ट मेरो के हो भन्नुहोस् न, के हो फेभरेट सब्जेक्ट? दाइ, my favorite subject is mathematics दाइ, math, I love math दाइ, I love it. Very good, you love math, that's amazing. Yes दाइ, I love it, I love math, बच्चैदेखि I love math. Very good. तर दाइ एउटा चिज, यस I fail दाइ, म पास गर्नु सक्दिनँ म्याथ दाइ, I fail it all the time. Class 1देखि I fail, I love it दाइ, but I fail it. कोहीले भन्छ त्यो? If you are failing math, you hate math, you hate your math teacher, you hate the classroom that math was in, you hate the person who invented math. Math को म पनि you hate. Nobody loves what they are not good at doing. Nobody. I will give you some names. मैले नाम भन्दाखेरि आफै विचार गर्नुहोस्, तपाईँको पहिलो सोच के आउँछ है त? Mother Teresa, Bill Gates, Steve Jobs, Vinod Chaudhary, Dhirubhai Ambani, Amitabh Bachchan, Rajesh Hamal, mother के Ani Choying, Paras Khadka, Navyug Shrestha. Okay? When I said Mother Teresa, did anybody think of Apple computer? When I said Steve Jobs, did anybody think of cricket? When I said Paras Khadka, did anybody think of football? Everybody that I mentioned, मैले भन्ने बित्तिकै यहाँको दिमागमा एउटा सोच आयो, Steve Jobs, Apple, Warren Buffett, पैसा, होइन, विनोद चौधरी, अरबपति, पारस खड्का, क्रिकेट। अब यसो विचार गर्नु, म गइरहन्छु खेल खेल्नलाई, म यस्तै मोटिभेसनल टकहरू दिनलाई। So I keep going to see them practice. म प्रीतिपुर जान्छु, पारसहरू क्रिकेट खेलिरहेको हुन्छ, त्यो काम दाइ के छ, सब ठिक छ, एन्ड I ask them, के गरिरहेछौ? गजबको कोच आएको छ क्रिकेट। होइन, तिमीहरू जति राम्रो क्रिकेट खेल्ने कोही छ होला यहाँ? देशभरि कोही छ? छैन होला दाइ, नत्र यहीँ हुन्थ्यो होला नि, we must be the best. अनि यो क्रिकेट खेल्या खेलै खेल्या खेलै गर्छौ, फुटबलमा के छ विचार पारस? तिम्रो ड्रिबलिङ कस्तो छ, शक्ति, तिमीले गोल हान्न सक्छौ कि सक्दैनौ? फुटबल दाइ, फुटबल हामी त क्रिकेट खेल्छौँ दाइ, cricket please. And they go back to play cricket. म सातको बाटो एन्फा ग्राउन्डमा जान्छु, फुटबल खेलिरहेको हुन्छ, they all come. Japanese coach छ, राम्रो गरिरहेको छौँ दाइ, भेरी गुड। तर तिमीहरूले क्रिकेट खेल्छौ नि, कोच राम्रो श्रीलङ्कन आएको छ, जाउँ न प्रीतिपुर जाऊ, क्रिकेटको कोचिङ लिउ न। They all laugh at me, दाइ क्रिकेट, हामी त फुटबलर दाइ, footballer. And they go back to playing football. And then everybody laughs just like you laugh. किन पारसले फुटबल खेल्ने, किन नवयुगले क्रिकेट खेल्ने? But what about you? What about you? यहाँहरू पनि क्लासमा जानुहुन्छ, एउटा क्लास म्याथमेटिक्सको क्लास भनौँ, म्याथको म्याम आएर सब पढाउनु लाग्नुहुन्छ, तपाईँ लुकिराख्नु भएको हुन्छ। Math is your hated subject, you have never barely passed math. साथी हेर्नुहुन्छ, साथीले हात उठाइरहेछ, एकदम साथ प्रश्नमा उत्तर गरिरहेछ। म्याथको कक्षा सिद्धिन्छ, अङ्ग्रेजीको कक्षा आउँछ। You love English because you very good in English, walking English, talking English all the time. ए हात उठाइराख्नु, उफ्रिराख्नु भएको छ। साथी म्याथमा राम्रो, साथी लुकिरहेछ, इङ्ग्लिसको सरले देखेर के प्रश्न सोध्ला भनेर। के भयो? कालो अक्षर भैँसी बराबर। हामी अनि घर जान्छौँ, बुवा आमाले सोध्छ अनि कस्तो भइरहेको छ छोरी? सब चिज ठिक छ बा, तर इङ्ग्लिस चाहिँ म सक्दिनँ होला, इङ्ग्लिस सक्दिनँ। मेरो गजबको एउटा टिचर के साथी छ, लङ्गुटिया यार छ, इङ्ग्लिस प्रोफेसर छ, घरमा आएर ट्युसन दिन्छ इङ्ग्लिस त you'll be walking talking dreaming English. भोलिदेखि इङ्ग्लिस ट्युसन सुरु। साथी घर जान्छ, साथीले म त म्याथ त सक्दिनँ जस्तो छ, फेल हुन्छु फेरि म्याथमा। कहाँ हुने फेल? अकाउन्ट्सको हेड छ यत्रो ठुलो कम्पनीको मेरो साथी, उसले आएर घरमै टिच गर्छ, तिमीले म्याथमा त फरर म्याथ गर्छौ, 100मा 100 ल्याउँछौ। म्याथको ट्युसन सुरु हुन्छ। So what are you doing? You are spending your time, your money, your energy, your resources on something you're not good at. पारसले football सिक्ने भन्दाखेरि त यहाँ हाँस्नु भएको थियो, मदर टेरेसाले सालसा डान्सिङ गर्ने भन्दाखेरि त हाँस्नु भएको थियो, तर यहाँले आफ्नो जिन्दगीमा के गर्नु खोज्नुहुन्छ? You want to do everything, you want to be good in everything. अनि यहाँ जागिर खोज्न आउनुहुन्छ, सबै गरिसकेपछि इन्टरभ्यूमा बस्नुहुन्छ and we ask you, so please tell me, what can you do well? What can you do well?
And you look at us, smile and say, "Sir, I can do everything." And we smile back at you because we hear this person can do nothing. Because if you ask Paras Khadka, "What can you play, Paras?" He will not say, "I can play everything." He'll say, "I play cricket." Navi will say, "I play football." Ani Choying will say, "I sing." Steve Jobs would have said, "I make computers." यो सबै मान्छेले आफ्नो जिन्दगीमा सिर्फ एउटा चिज राम्रो गर्न सक्छ भनेदेखि, what makes you think that you can do 10 things well? Right now is the time for you to think, म के गर्नु सक्छु? What do I like doing? What do I love doing? What am I excellent in doing? What is my core strength and core competency? त्यो चिज जे हो, grab hold of that and do that as well as you can. Good great, great outstanding, outstanding exceptional हो। यो भाइ जसले चाहिँ बाँसुरी खेल्यो, if he had said, "I want to play bansuri also, I will do a little bit of tabla, maybe some sitar also, अनि एउटा ट्रम्पेट पनि खेलिहालौँ, यो त्यो," I don't think he would have been in front of us playing these wonderful songs in bansuri. He loves his instruments, he's very good at it, must be years and years of practice, and he's here doing this amazing thing for us. यहाँहरूले पनि आफ्नो जिन्दगीमा त्यही विचार गर्नुहोस्। जुन ठाउँमा यहाँहरू, जुन बस स्टपमा यहाँहरू उभिराख्नु भएको छ, मलाई खुसी केले बनाउँछ, मेरो ह्याप्पिनेस फर्मुला के हो र त्यो खुसी बनाउने पहाड चढ्नलाई म भित्र के स्ट्रेन्थ छ त? What is the core competencies that I have? What is it that I can do exceptionally well, better than anybody else? अनि उही कलेज, उही युनिभर्सिटीबाट तिन चारजनाले अप्लाई गर्छ ब्याङ्कमा, राम, श्याम, सीता, गीता। अनि पहिला राम इन्टरभ्यूमा आउनुहुन्छ। अनि "ओ Ram, you're from XYZ college?" "Yes." अनि XYZ कलेजबाट त श्याम, सीता, गीता पनि रहेछ नि, हामीले तपाईँलाई किन हायर गर्ने उहाँहरूले हायर नगरेपछि? And 90% of the time this is what happens in Nepal, unfortunately. 90% of the time Ram will say, "Sir, त्यो श्याम त्यो त फेल हुन्थ्यो, मेरो पेपर चोरेर पास भएको। सीता र गीताको त कुरै नगरौँ, उहाँहरू त गायककार हो, उहाँ कहाँ ब्याङ्कमा काम गर्ने र? They are terrible, sir. क्यारेक्टरको पनि क्वेसन छ सर उनीहरूको त। And we look and we smile. We ask Shyam, श्यामले पनि त्यही भन्छ, त्यो राम त्यो त ठग हो, त्यो झुटा त्यो। सीताले पनि त्यही भन्नुहुन्छ, गीताले पनि त्यही भन्नुहुन्छ। किन? हामीले सोधेका थियौँ कि श्याम, सीता, गीताको नराम्रो के छ? हामीले रामलाई त के सोधेका थियौँ? "Ram, why should we hire you?" The correct answer should be, "Sir, you should hire me because म यो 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 क्लासमा नम्बर 1 थिएँ, मैले प्रोजेक्ट पनि इन्टर्नसिप पनि ब्याङ्कमा गरेको थिएँ र मेरो सोच पनि बच्चादेखि नै ब्याङ्कर हुनेछ, यो त्यो। And if someone asks, अनि what about Shyam, Sita र गीता? यहाँले के भन्नुपर्छ? The correct answer would be, "Sir, Shyam, Gita र सीताको बारेमा श्याम, गीता र सीतालाई नै सोध्नुहोस् न, म त राम हुँ, म त रामकै बारेमा भनौँ न। If you want to get ahead in life, don't focus on what others cannot do. Focus on what you can do. Focus on how you can do it better and better. Focus on मलाई खुसी केले बनाउँछ भनेर। र यो गर्ने टाइम चाहिँ यो अनिल शाह जस्तो सिइओ भनेपछि अनि म पनि देखाउँछु नि मैले के गर्न सक्छु, या मैले चाहिँ कलेज सिध्याइसकेपछि जागिर पाएपछि म गर्छु नि, या मेरो प्रमोसन भएपछि म देखाउँछु नि म के बन्न सक्छु भनेर नपर्खिनुहोस्। Don't wait. म एउटा इक्जाम्पल दिन चाहन्छु। Along with Bhairahawa and Lumbini and all, I and my family love Pokhara. धेरै छुट्टीमा हामी पोखरा पुगिरहेको हुन्छौँ। पोखरा गएपछि हामी फेवाताल जान्छौँ, बोटिङ जान्छौँ। Always we are going boating. I don't know why, but every time फेवातालमा जानै पर्छ, we have to go boating. So त्यस्तै एउटा छुट्टीमा there was a big group of us waiting in line to go boating. र मेरो छोरी सानो थियो त्यो बेलामा, र उसलाई के सिकाइरहेको थियो भनेदेखि फोहोर फाल्नु नराम्रो काम हो, भेरी ब्याड टु थ्रो। सो हामीले फोहोर कहीँ पनि फाल्न नपाउने, खल्तीमा हाल्नुपर्ने, एउटा प्लास्टिक ब्याग बोक्नुपर्ने, उसले पनि फाल्दैन। My wife wouldn't throw, me, nobody around us could throw. हामी त्यहाँ उभिरहेको थियौँ, हाम्रो अगाडि एउटा छिमेकी राष्ट्रको ठुलो ग्रुप पनि थियो, उहाँहरू पनि त्यही बोटिङलाई उभिराख्नु भएको थियो। सडनली मेरो कोटलाई यसरी ज्याकेटलाई तानेर छोरीले, यस छोरी चाउचाउको प्याकेट फोहोरमा भुइँमा फालिदिनु भएको छ। He is thrown that chow chow packet. He is littering. अनि मेरो आँखामा आँखा हालेर के भन्छ त्यसपछि, "And he is not even Nepali." मारिहाल्यो, अब के गर्ने त? धिक्कार, के गरिस् तैँले भनेर।
जिन्दगीभरि उसले लिटर गर्यो कि गरेन त थाहा छैन, तर नेपालभरि चाहिँ उसले लिटर गरेन होला। यो डिसिजन दिनलाई मलाई बिबिए पनि चाहिएको थिएन, एमबिए पनि चाहिएको थिएन, ब्याङ्कको जागिर पनि चाहिएको थिएन, सिइओ पनि हुनु परेको थिएन। यस्तो डिसिजन हामी सबैजनाले हरेक दिन सयौँ डिसिजन यस्तो बनाउनुपर्छ, जुनले चाहिँ हामीलाई या त राम्रो मान्छे, राम्रो लिडर, राम्रो म्यानेजर बनाउँछ या नराम्रो बनाउँछ। र त्यो तपाईँको शिक्षामा निर्भर हुँदैन, तपाईँको मुवा बुवामा निर्भर हुँदैन, तपाईँको समाजमा निर्भर हुँदैन। That is completely depend on you. हामी सबैजनाले धेरैजनालाई गाली गर्छौँ कि धेरैजनालाई गाली गर्छौँ, राजनीतिक दलहरूदेखि लिएर राजनीतिक नेतादेखि लिएर ब्याङ्करलाई गाली गर्छौँ, होइन, ब्युरोक्राटलाई गाली गर्छौँ, हाम्रो टिचरलाई गाली, कति बुवा आमा कतिलाई गाली गर्छौँ। When will we stop looking outside सबैलाई गाली गर्न एन्ड लुक इनसाइड? ल एकदम हाम्रो बुटोल पनि फोहोर भयो, काठमाडौँ जति फोहोर त छैन तर हाम्रो बुटोल पनि फोहोर हुन लाग्यो, अब के गर्ने, कहाँ कसो गर्ने, एकदम विश्लेषण पेपर लेख्ने हो भने। But when was the last time यहाँले पनि हिँडेर बाटोबाट एउटा कुनै पनि टिप, एउटा चाउचाउको प्याकेट होस् या एउटा कुनै बोतल होस्, टिपेर ढाङमा फालेको? परिवर्तन चाहनुहुन्छ भनेदेखि परिवर्तनको सुरुवात मबाट हुन्छ। यसको एउटा उदाहरण म फेरि दिन्छु। भर्खर नेपाल सरकारले एउटा कानुन पास गर्यो कि अबदेखि चाहिँ how many of you जमानामा एकदम नराम्रो हो भनेर नेपाल सरकारले एउटा कानुनै पास गर्यो, जसले चाहिँ कोही महिलालाई पनि लगेर गोठमा राख्छ या ऊ गर्छ यो मेन्स्ट्रुएसनको टाइममा, त्यो मान्छेलाई चाहिँ अब कानुन लाग्ने भयो, ऊ जेल जानुपर्छ भनेर। भेरी गुड, वन्डरफुल कानुन, everybody is so happy about it. यो त पहिले हुनुपर्ने कुरा अहिले भएछ भनेर नेपाल सरकारले कानुन पास गरिदियो, सबैजना हामी खुसी छौँ, सब भेरी प्रोग्रेसिभ कानुन छ। I want to ask all of you, all the ma'am sitting in front, all the girls sitting in the back, all the boys sitting in the crowd, यो कानुन नराम्रो भन्ने कोही पनि छैन होला, तर यहाँहरूको आफ्नो परिवारमा how many of you as ladies go to your prayer room 30 days a month, 365 days a year? How many of you go to your kitchens? How many of you go to the temple without thinking? Because you want to go to God, you go to God. How many of your families, do your mothers and sisters and aunts and sister-in-laws go to the bhansa or to the puja kotha or to the mandir? मैले यो कुरा गर्दाखेरि होइन होइन होइन, अनि हामीले त गोठमा नराख्ने पो भनेको त, यो पूजा कोठा त कहाँ जाने र, त्यो त हुँदैन, भान्सा त हो। कोही कोहीले फिजिकली गोठमा राख्यौँ भनेदेखि हामीले त मेन्टली त गोठमा राखिरहेछौँ नि मान्छेलाई। जब मैले मेरो छोरीलाई भन्छु कि यो 5 दिन चाहिँ तिमी मसँग पूजा कोठामा नआऊ है छोरी, या मन्दिर जानु अगाडि सोध्छु आज जानुहुन्छ तिमीलाई, त्यो भन्ने बित्तिकै मेरो छोरीको दिमागमा के पर्छ, 5 दिन त मलाई केही न केही नराम्रो भइरहेको रहेछ नि, गोठमा नराखे पनि मैले उसलाई त त्यो बनाएँ नि। परिवर्तन चाहनुहुन्छ भने कानुनमा नखोज्नुहोस्, आफूले आफूमा खोज्नुहोस्, आफ्नो परिवारमा खोज्नुहोस्। गर्दैदेखि हुन्थ्यो यो गर्दै आफ्नो सहर सफा चाहनुहुन्छ भने फोहोर नफाल्नुहोस्, नफालेको फोहोर टिपिदिनुहोस्। मान्छेहरू यहाँको परिवारमा होला, आफ्नो सम्बन्धमा होला, पैसै छैन तर जहिले पनि कति खुसी छ। कोही मान्छे होला जसको थुप्रै पैसा छ ऊ पनि खुसी छ। कोही कोही कतिजना मैले चिनेको छु लखपति छन्, करोडपति छन् तर खुसी छैन। For the simple reason they do not know what is their happiness formula. मलाई खुसी हुनुलाई के चाहिन्छ भने मलाई थाहा छैन भने कसलाई थाहा हुन्छ त? तर जब यहाँलाई आफ्नो खुसीको फर्मुला थाहा हुन्छ, then you set off on the right track of life. यहाँलाई खुसी बनाउनु पैसा चाहिन्छ भनेदेखि यस्तो काम गर्नु जसले पैसा कमाउनुहुन्छ, नलजाउनुहोस्, त्यस्तै बिजनेस खोल्नुहोस्, ब्याङ्क जोइन गर्नुहोस्, पैसा कमाउनुहोस्। तर पैसाले यहाँलाई खुसी बनाउँदैन भनेदेखि बिजनेस किन खोलिराख्नु भएको छ? It all depends on you. सरले पनि भन्नुभयो नेपाललाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, कति हामीले यो सुनेको त कति भइसकेको छ, के बनाउने कसो बनाउने भनेर। यसमा पनि मेरो एउटा उदाहरणै छ, जहिले पनि मैले भन्छु, मेरो परिवारलाई जहिले पनि भनिरहेको हुन्थेँ पहिला, अहिले त मेरो छोरी ठुलो भइसक्यो, तर सानो हुँदाखेरि भर्खर जन्मिँदाखेरि मेरो पनि काका, ठुलो बुवाहरू होइन, मामा चाचाहरू, म स्याङ्जाबाट आउँछु, भिरकोटबाट, उहाँहरू सबैजनाले धेरै वर्षपछि भेट्दाखेरि जहिले पनि सोध्नुहुन्थ्यो, अनि छोरा सन्तान कति भयो त? अनि मैले हजुर एकजना। ए एकजना मात्रै? त्यो हुन्छ टिका लाउँदाखेरि डाँडा काँडाले भरियो सन्तानले भने जस्तो, कहाँ गयो हाम्रो त्यत्रो आशीर्वादै खेर गएछ, यसको त एउटा मात्रै रहेछ सन्तान। हजुर एउटा मात्रै। ए छोरा होला नि त होइन, छोरा होला। So I smile again.
होइन हजुर, छोरी हो। यी एउटा छोरी? And I look at the expression on their face, र मलाई रिस उठ्छ र मेरो रिस उहाँहरूले देख्नुहुन्छ। अब केही न केही त भन्नु पऱ्यो नि, किनभने मलाई त रिस उठिसक्यो र उहाँहरूले देखिसक्नु भयो मेरो मुख रातो रातो हुन लाग्यो। अनि यसो होइन भाइ, ठिक छ ठिक छ, तिम्रो छोरी त छोरा जस्तै होला नि, तिम्रो छोरी त छोरा जस्तै होला नि। And I again look down, take deep breath, smile, and look them in the eye and say, रिसानी माफ हजुर, रिसानी माफ। एउटा कुरा भनौँ, बिन्ती टक्राउँ एउटा कुरा हजुरलाई, भन न, मलाई मेरो नेपाल सिङ्गापुर या स्विजरल्यान्ड जस्तो चाहिएको छैन, जति सक्यो राम्रो नेपाल जस्तै चाहिएको छ। मेरो छोरी छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी जस्तै चाहिएको छ। And I humbly with folded hands ask all of you for exactly the same. हाम्रो नेपाललाई हामी सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिका, जापान बनाउन नखोजौँ। जस्तै हामीले हाम्रो छोरीलाई छोरा या छोरालाई छोरी बनाउन नखोजौँ। हाम्रो नेपाललाई जति सक्यो राम्रो नेपालै बनाउन सकौँ। हाम्रो नेपालको बारेमा यहाँहरूलाई पनि दिमागमा पहिलादेखि नै दुईटा भ्रमहरू राखिदिएको छ टाउकोमा हामी सबैजनाको। सर्वप्रथम भ्रम, हामी सानो देश, सानो, we are a very small country, के गर्ने सानो देश, एउटा तरुल दुईटा ढुङ्गाको बिचमा, के गर्ने, ठुलो ठुलो ढुङ्गाको बिचमा एउटा तरुल, सानो तरुल हौँ हामी, के गर्ने। जस्ट थिङ्क, यहाँ ट्रेकिङ हिँडिराख्नु भएको छ होइन, 8-9 घन्टा हिँडिसक्नु भयो, दुईटा ठुलो ठुलो ढुङ्गा छ र बिचमा एउटा तरुल छ, यहाँले के विचार गर्नुहुन्छ? त्यो ढुङ्गा टिपौँ भन्नुहुन्छ कि ओ यो तरुल रहेछ, यो तरुललाई खाउँ भन्नुहुन्छ? We are that amazing तरुल between two useless ढुङ्गाज, होइन? That is us, our Nepal. We are not a small country. Country भनेको यो माटोले केही पनि गर्दैन कि यो पहाडले यो खोलाले केही गर्दैन, गर्ने भनेको मान्छेले हो। हाम्रो जनसङ्ख्या हेर्नुहुन्छ भनेदेखि Nepal is the 40th largest country in the world. We are the 40th largest country in the world in terms of our population. तर हाम्रो पपुलेसन आज यो देशमा एउटा लायबिलिटी छ, एसेट छैन। म विचार गर्छु, म धेरै घुम्छु, खाडी क्षेत्रमा घुम्दाखेरि, मलेसिया कोरियामा घुम्दाखेरि नेपालीहरू कामदारहरूको काम हेर्छु म। दुबईमा संसारको सबभन्दा अग्लो बिल्डिङ छ, टिकट किनेर भित्र जानुपर्छ। जाने बित्तिकै त्यो बिल्डिङ बनाउने मान्छेहरूको ठुल्ठुलो पोस्टरहरू राखेको छ, त्यसमा कतिवटा नेपाली अनुहार देख्छु। त्यो मिडल इस्टको ठुल्ठुलो बाटो सबै नेपालीले बनाएको, मलेसिया कोरियामा प्रोडक्टिभ, सबभन्दा प्रोडक्टिभ फ्याक्ट्रिजमा काम गरिरहेको नेपालीहरू छ। पसिना बगाउनु त सक्ने रहेछ नि नेपालीले, पसिना बगाउनु त सक्ने रहेछ नि, काम गर्नु सक्ने रहेछ। नेपाली कामदार भनेर दोहामा 2022मा वर्ल्ड कप हुन्छ भनेदेखि नेपालीले पसिना बगाएर नै त्यो वर्ल्ड कप हुन्छ। भनेपछि नेपाली युवाले पसिना पनि बगाउन सक्ने रहेछ। म अस्ट्रेलिया, अमेरिका, युरोप जाँदाखेरि doctor, engineer, businessman, banker, politician, development worker सबै नेपाली भेट्छु। दाई, how are you, what are you doing here, are you on holiday भन्छ। भनेपछि त बुद्धि चलाउनु पनि सक्ने रहेछ नि त नेपालीले, पसिना बगाउनु पनि सक्ने रहेछ, बुद्धि चलाउने पनि सक्ने रहेछ। तर सिर्फ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढेपछि मात्रै किन गर्न सक्ने रहेछ त? यहाँ बसेर चाहिँ किन गर्न नसक्ने रहेछ? तर हाम्रो प्रब्लम त्योभन्दा धेरै ठुलो छ। नेतृत्वको अभाव भनेको राजनीतिक दल राजनीतिमा त नेतृत्वको अभाव छ, त्यो सँगसँगै हाम्रो ब्युरो दलको पछाडि खोइ त हाम्रो ब्युरोक्रेसीको नेतृत्व, खोइ त हाम्रो सामाजिक नेतृत्व। आज हेर्नुहुन्छ भनेदेखि हिमाल पहाड मधेसको नेपालीहरूले एउटाले अर्कोलाई अलिकति सङ्केत दृष्टिकोणले हेर्न सकिसकेको छ। म त पहाडी हुँ, यो मधेसको मान्छेसँग म मिल्दिनँ, छोराछोरीले त्यसको बच्चासँग साथी नबनाऊ। ए मधेसको मान्छेले यो पहाडीहरूले त हामीलाई शोषण गरेको गरेछ, यिनीहरूसँग हामी आफ्नै बन्नुपर्छ। जुन बाहुन छेत्री छन्, अब हामीले तामसालिङलाई अर्को नेवार राज्यले सबलाई काठमाडौँबाट निकाल्नुपर्छ भनिरहेछन्। भनेपछि where are social leader, त्यो नेतृत्व खोइ, सामाजिक नेतृत्व खोइ, जसले चाहिँ भन्नुपर्छ होइन हामी सबै पहिला नेपाली हौँ है भनेर। I hope यहाँहरू आएर यहाँ बस्दाखेरि मेरो जातको मान्छे कहाँ छ, म मेरो जातको मान्छेसँग मात्रै बस्छु भनेर बस्नु भएको त होइन होला। मेरो वर्गको मान्छे कहाँ छ भनेर त बस्नु भएको होइन होला। यो म त पहाडीसँग मात्रै बस्छु, म हिमालीसँग मात्रै बस्छु, म तराईको वासीसँग मात्रै बस्छु भनेर बस्नु भएको होइन होला। म मेरो साथीसँग बस्छु, जोसँग मन मिल्छ, जोसँग कुरा मिल्छ, उसँग बस्छु भन्नुभएको छ। तर आजको म जस्तो फर्र बोल्ने मान्छेहरूले के भन्छ, हेर्नुहोस् यो सबै त पहिला ठिकै थियो, यही कारणले हामी अलिक पिछडिएको छौँ, अब चाहिँ हामी एकजुट भएर हामी यतातिर बसौँ, अरू त्यतातिर बस्ला। Where are our social leaders to build the fabric of this nation? र प्राइभेट सेक्टर, जुन सेक्टरमा म छु, त्यहाँ पनि नेतृत्व छैन। हामी भ्याट चोर्छौँ, ट्याक्स चोर्छौँ, एक्साइज तिर्दैनौँ, शोषण गर्छौँ कामदारको।
नेतृत्वको अभावले गरेर हामी यहाँ छौँ। अब यो नेतृत्वको अभाव कसरी पूर्ण हुन्छ त? How will we fill this leadership void? मतिर नहेर्नुहोस् है, यहाँहरू धेरै युवाहरू आउनुहुन्छ, अनिल शाह यस्तै मान्छेहरू यो त्यो भनेर। म एउटा कुरा यहाँहरू हाम्रो युवा भाइ बहिनीहरूलाई भनौँ, मेरो जेनेरेसनको, आज अनिल शाहको जेनेरेसनको मेरो युवा लिडर 75 वर्षको हुनुहुन्छ। My youth leader is 75 years old. भनेपछि यहाँहरू त कहाँ हुनुहुन्छ? र हामी जस्तो मान्छेले यहाँहरूलाई के भन्छौँ जहिले पनि, र यहाँहरू खुसी हुनुहुन्छ, हेर्नुहोस् भाइ बहिनी हो, युवा भविष्य यहाँहरूको हो, तयार रहनुहोला, tomorrow is yours, you must be ready. भोलि तपाईँहरूले नै यो देश बनाउनुपर्छ। यहाँहरू तात्तिनुहुन्छ, हो हामी नै हो, तयार हुन्छौँ देश बनाउनलाई भनेर, अनि हामी मुसु मुसु हाँस्छौँ। भोलि भाइ बहिनी हो, भोलि तपाईँले, किनभने भोलि त कहिले पनि आउँदैन, tomorrow never comes. र आज हामीले तपाईँलाई दिनेवाला छैनौँ, because आज त हामीले जति सक्दो लुटी नै रहेछौँ। So the next time someone comes to you and says, युवा वर्ग भाइ बहिनी हो, भोलि तपाईँको हो, please raise your hand and say, दिदी दाई एकैछिन है, the future is not ours, the present is ours. Carpe diem, seize the day. Tell people like me, people of my generation, मैले काम गरेको छैन भने उठेर भन्नुहोस्, आँटेर भन्नुहोस्, हेर्नुहोस् दाई, हेर्नुहोस् दिदी, गर्नु सक्छौँ भने गर्नुहोस्, गर्नु सक्नुहुन्न भनेदेखि बाटो छोड्नुहोस्, हामी गरेर देखाउँछौँ तपाईँलाई। Until your generation pushes my generation like that, हामी यहाँहरूलाई भोलिलाई पर्खिनुहोस् भनिराख्नुहुन्छ, तपाईँ भोलिलाई पर्खिराख्नुहुन्छ, हामी आजको उक्यालो गरिराख्नुहुन्छ। नेतृत्वको अभावलाई पूर्ण गर्ने हो भनेदेखि it must come from you. मेरो जेनेरेसनको नेतृत्व कस्तो छ भनौँ है त, यो दिया बलिरहेछ नि, यस्तै सबैजनाको हातमा एउटा मैनबत्ती छ, everybody has a candle. कुनै कुनै हामी जस्तो मान्छे, अलि अनुभवी मान्छे, सरहरू जस्तो, हाम्रो मैनबत्ती बलिरहेको छ, यहाँहरूको मैनबत्ती बलिसकेको छैन, देश अन्धकारमा छ। मेरो जेनेरेसनको नेतृत्व भनेको के हो भनेदेखि त्यो बलेको मैनबत्तीलाई यसरी हामी छोपिरहेको छौँ र म अगाडि बढिरहेको छु, हेर्दै कि कहाँ खाल्टो छ, कहाँ ढुङ्गा छ भनेर। यहाँहरूले त्यो मैनबत्तीको उज्यालो नपाओस् भन्ने छ मलाई। यहाँहरू लडिराख्नु भएको छ, खसिराख्नु भएको छ, खुट्टा भाँचिराख्नु भएको छ, ए कोहीसँग बत्ती छ, छ बत्ती, तँलाई दिन्छु बत्ती, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। यो के हुँदैछ, हामी अगाडि बढिरहेको छौँ, सानो वर्ग, धेरैजना मान्छे लडिरहेको छ, केही प्रब्लम छैन। तर हाम्रो जेनेरेसनले के बुझेन भनेदेखि हरेक कदम अगाडि लिँदाखेरि मेरो मैनबत्ती सानो हुँदै गइरहेको छ, मैले अरू कसैको मैनबत्ती त जलाइदिएको छैन, अनि कुनै दिन गएर झपझप मेरो मैनबत्ती पनि निप्छ, अनि म पनि अन्धकारमा। अनि मैले ए भाइ ए बहिनी कसैको बत्ती छ? अनि यहाँले कहाँ बत्ती हुने हो, अहिले बत्ती हुँदाखेरि हामीलाई दिएन त, यहाँ तपाईँले अन्धकारमै बस्छ, अनि सबैजना अन्धकार। What I wish from you and from your generation is when we light the light on your candle, you will realize one thing my generation never did. र त्यो भनेको मैले मेरो मैनबत्तीबाट यहाँको मैनबत्ती जलाइदिएँ भनेदेखि मेरो मैनबत्तीको उज्यालो कम हुँदैन है। र मैले दसवटाले दसवटा, दसवटाले दसवटा गरेँ भनेदेखि जुन दिन मेरो मैनबत्ती निप्छ मलाई थाहा पनि हुँदैन, किनभने वरिपरि यहाँहरूको सयौँ सयौँ हजारौँ मैनबत्ती बलिरहेको हुन्छ, झलझल उज्यालो यो देशमा भइरहेको हुन्छ। यो नेतृत्वको अभाव your generation, because my generation will not be able to do that. So पहिलो मिथ, हाम्रो सानो देश हो, सानो देश होइन। दोस्रो मिथ एन्ड फाइनली is हाम्रो देश नेपाल गरिब देश हो। के गर्ने, ए सतीले सराप यो गरिब देशमा जन्मियो, केही गर्नै सकिँदैन, केही छैन यो देशमा, केही छैन, पहाडै पहाड। What a complete lie that is. कत्रो ठुलो झुट हो त्यो। हाम्रो देश जस्तो धनी देश कहीँ पनि छैन होला। म इक्जाम्पल चाहिँ मिडल इस्टको दिन्छु, जहाँ हामी सबैजना जान खोज्छौँ काम गर्नलाई। नेपालबाट उडेर प्लेनमा जाँदाखेरि दोहा, दुबई, साउदी, कुनै पनि यो मिडल इस्टर्न कन्ट्रीमा प्लेन तल आउँदाखेरि एयर होस्टेसले भन्छ, "We are starting our descent for Qatar International Airport. Please tighten your seat belts and put your seat in an upright position." यो भनेदेखि प्लेनको झ्यालबाट बाहिर हेर्नुहोस्, यहाँहरूले बाहिर हेर्नुहोस्, यहाँले के देख्नुहुन्छ? बालुवा, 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 बालुवा। Plane touches down in Qatar दोहाको airport. You start thinking, कहाँ आइपुगेँ म यो बालुवै बालुवा भएको देशमा? And you get out into the airport and you think यो त स्वर्गै हो कि क्या हो। You come out into the city.
You think, wow, यो त स्वर्गै हो कि क्या हो, गजब बनाएछ यिनीहरूले त। त्यो बालुवा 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 भनेको भगवान्ले दिएको उनीहरूलाई त्यही बालुवा हो। जुन सहर उनीहरूले बनाए, जुन जे देख्नुहुन्छ यहाँहरूले, त्यो उनीहरूले बनाएको चिज हो। अनि फर्किने बेलामा काठमाडौँ आउँदाखेरि पनि एयरहोस्टेसले त्यही भन्छ, "We are starting our descent for Kathmandu Tribhuvan International Airport. Please put your seat upright, fasten seat belt." फेरि झ्याल बाहिर हेर्नुहोस् प्लेनको, त्यो पहाड हेर्नुहोस्, त्यो हिमाल हेर्नुहोस्, त्यो खोला नाला हेर्नुहोस्, त्यो जङ्गल हेर्नुहोस्, स्वर्ग नै हो कि जस्तो लाग्छ। अनि च्याङ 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 गरेर प्लेन ल्यान्ड हुन्छ। ल्यान्ड भएर ढोका खोल्छ र हामी बाहिर निस्किन्छौँ र हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट र त्यहाँको मान्छे र त्यहाँको त्यसपछि त्यो बाटो त्यो देख्छौँ। त्यो प्लेनको झ्यालबाट बाहिर देखेको त्यो हो हामीलाई भगवान्ले दिएको र जुन अरू सबै चिज हो, त्यो हामीले बनाएको चिज हो। तर त्यहाँ त तेल छ नि अनिलजी, तेल तेल, त्यही भएर त त्यो गर्न सक्यो नि। उनीहरूका त सिर्फ तेल छ, that is it. त्यो पनि माटो मुनितिर थियो, निकाल्यो उनीहरूले, त्यो तेलबाट केही गर्यो। हाम्रो त पानी छ, जडीबुटी छ, जङ्गल छ, जनावर छ, के छैन होला र? सबभन्दा ठुलो चिज के छ हामीसँग जुन मिडल इस्टमा छैन? हामीसँग त्यो के छ जुन मिडल इस्टमा छैन is all of you. Middle इस्टमा बिरामी हुनुभयो, हस्पिटलमा जानुभयो भने नेपाली डक्टर हुन्छ, श्रीलङ्कन इन्डियन डक्टर हुन्छ। घर बनाउनु पऱ्यो भने इन्जिनियर पनि यही देशबाट आउँछ, कामदार पनि यही देशबाट। उनीहरूसँग नभएको चिज भनेको जनशक्ति हो। Our main wealth of this country is you, the youth. हाम्रो जनशक्ति हो। We must never ever forget that. त्यही भएर हामी न त गरिब देश हौँ, न त हामी सानो देश हौँ। र आज धेरैजनाले मलाई भन्छ, "अनिलजी, we want to be just like you." धेरै युवाहरूले, "You are icon, you are idol, we want to be just like you." And I want to tell all of you also, please don't say that. त्यो भन्यो भनेदेखि म निराश हुन्छु। यदि यहाँ म जस्तै हुन चाहनुहुन्छ भने बेस्ट केस सिनेरियोमा you will become just like me. तर मेरो न त I have the education, न त एक्सपोजर। बुटोलमा चेन्ज मेकर्स लियोज लायन्सले यत्रो प्रोग्राम गरिरहेको छ। म स्कुलमा जाँदाखेरि यस्तो प्रोग्राम भन्ने चिज हामी सुनेकै कल्पनै गरेको थिएनौँ। जुन एडुकेसन, जुन एक्सपोजर यहाँहरूसँग छ, त्यसले गर्दाखेरि you must strive to be much better than me. म एक्लै होइन, म जस्तो हजारौँ नेपालीहरू छौँ, आफ्नो आफ्नो क्षेत्रमा एकदम राम्रो काम गरिरहेको छौँ। And we are waiting for that day जुन दिन आज यहाँ हुनुभएको भाइ बहिनीहरू दौडिँदै हामी सँगसँगै दौडिने क्षमता हुन्छ। And you will look at me and I will look at you and you will say, "हामी त आइपुग्यौँ नि दाइ।" And I will say yes. अनि केही कदम हामी सँगसँगै दौड्यौँला। अनि त्यसपछि again we will look at each other and I will know and you will know, अब यहाँहरू अगाडि जानुहुन्छ, मभन्दा धेरै अगाडि जानुहुन्छ। You will achieve much more wealth, fame, name. र त्यो दिन म र म जस्तै हजारौँ अहिले दौडिरहेको नेपालीहरू एउटा ठुलो पिपलको बोटमुनि बस्छौँ, हाँस्छौँ, गफ गर्छौँ, because we will know now, we will know now our country is in better hands than it was when it was with us, because it is in your hands now. And that is the day that I wait for. And that is the day thousands of people like me wait for. The day when you are in charge of the fate and future of this country. So having said that, thank you very much, Lions and Leos. It is amazing to come here, amazing to be in Butwal as always. And I look forward to coming back again and again. आफ्नो खुसीको जिम्मेवारी आफैले लिनुहोला, आफ्नो जिन्दगीको जिम्मेवारी आफै लिनुहोला। And that is how you become a true change maker, by starting the change within yourself. Thank you very much.